यसै क्रममा माननीय उपप्रधानमन्त्री एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री श्री बिजयकुमार गच्छधारलाई संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरुको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, स्थानीय शासन विधेयक 2073 माथि व्यवस्थापिका संसदका सदस्यहरूबाट विरोधको सूचनाको सम्बन्धमा म पुनः यहाँ जवाब दिन उभिएको छु। त्यो स्थानीय दिएछ त। विधेयकको सूचना, विरोधको सूचनाको दोस्रो जवाब। सम्माननीय सभामुख महोदय, माननीय संसदज्यूहरू, आर्थिक वर्ष 2074-75 को लागि यस सदनमा प्रस्तुत नेपाल सरकारको नीति तथा कार्यक्रम र सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयका लागि विनियोजित बजेटका शीर्षकहरूमा छलफलको सन्दर्भमा माननीय संसदज्यूहरूले यस गरिमामय सभामा सक्रियतापूर्वक सहभागिता जनाउनु भई आफ्नो जिज्ञासा र अमूल्य सुझावहरू दिनुभएकोमा सबभन्दा पहिले सम्पूर्ण माननीय सदस्यहरूमा सम्माननीय सभामुख महोदयज्यू मार्फत हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। माननीय संसदहरूका यस्ता अमूल्य सुझावहरूले नवगठित स्थानीय तहको संस्थागत विकास र प्रभावकारितामा अभिवृद्धि गर्ने छ भन्ने मैले विश्वास लिएको छु। यस सम्मानित सदनमा व्यक्त भएका जिज्ञासाहरूको सन्दर्भमा आज मैले जिम्मेवारी सम्हालेको मन्त्रालयका बारेमा केही कुरा राख्ने अवसर पाएकोमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। नेपालको संविधानको भावना अनुरूप सङ्घीयता कार्यान्वयनको मुख्य खुड्किलोको रूपमा रहेको स्थानीय तहको पहिलो र दोस्रो चरण गरी 6वटा प्रदेशमा स्थानीय तहको निर्वाचन सम्पन्न भई निर्वाचित पदाधिकारीहरूले पद बहाली गरी कार्य समेत शुभारम्भ गरिसकेको विषय सम्मानित सभाका मान्य संसदहरूमा अवगत नै छ। लामो समयदेखिको स्थानीय सरकारको रिक्ततालाई पूरा गर्दै जनअपेक्षाको सम्बोधन गर्न र संविधानको मर्म र भावना अनुरूप स्थानीय तहहरू सञ्चालन हुनुपर्दछ भन्ने हाम्रो धारणा हो। यस्तो अवस्थामा स्थानीय तहलाई थप व्यवस्थित, प्रभावकारी र जनमुखी बनाउन पर्ने र यस घडीमा मान्य संसदज्यूहरूबाट प्राप्त सुझाव, जिज्ञासा र प्रश्नले मलाई थप उत्साह मिलेको छ। संविधानमा उल्लेखित स्थानीय तहको एकल र साझा अधिकार सूचीको प्रयोग गर्ने सम्बन्धमा सङ्घीय प्रदेश स्थानीय तहबाट बन्नुपर्ने कानुनहरू नबनिसकेको र स्रोत साधनको पर्याप्त व्यवस्थापन भइ नसकेको वर्तमान परिप्रेक्ष्यमा स्थानीय तहहरूको सञ्चालनमा केही अन्यलको अवस्थाबीच मान्य संसद सदस्यहरूले यस गरिमामय सदनमा व्यक्त गर्नुभएको चिन्ता र स्वाभाविकै छ हो। प्रस्तुत बजेट तथा कार्यक्रमको सम्बन्धमा मान्य सदस्यहरूले मूलत स्थानीय शासन सञ्चालन विधेयक पारित नहुँदा भएको अन्यलता, असहजता, नेपाल सरकारले विभिन्न मितिमा जारी गरेको आदेश, कार्यविधि तथा दिग्दर्शनबाट स्थानीय तहको सञ्चालन गर्न खोजेको विषय, स्थानीय तहमा कर्मचारी अपर्याप्त भएको विषय, व्यक्तिगत घटना दर्ताको विषयमा देखिएको अस्पष्टता जस्ता विषयलाई उठान गर्नुभएको छ। यसका साथै निर्वाचन क्षेत्र विकास कार्यक्रमको प्रभावकारिताको सन्दर्भमा स्थानीय तहको आम्दानीका स्रोत न्यून भएको विषय, स्थानीय तहमा उपलब्ध गराइएको बजेट न्यून भएको, क्रमागत योजनाको निरन्तरताको विषय, जिल्ला स्थित विषयगत कार्यालय कार्यक्रम र जनशक्ति स्थानीय तहमा हस्तान्तरणको विषय, जिल्ला समन्वय समितिबाट बजेट बाँडफाँडको विषय, स्थानीय तहलाई प्रस्ताव गरिएको बजेटलाई चालु र पुँजीगत नछुट्याएको पदाधिकारीको पारिश्रमिक र सेवा सुविधा तथा क्षमता विकासका विषयमा समेत जिज्ञासा राख्नुभएको छ। वास्तवमा यी र यस्तै समस्या र चुनौतीको सेरोफेरोमा स्थानीय तह सञ्चालन हुँदै आइरहेको अवस्था विद्यमान छ। मान्य सदस्यहरूले उठान गर्नुभएका सवालमा केन्द्रित भई यी विषयहरूका बारेमा सरकारले चालेको कदमको सन्दर्भमा केही सरकारको धारणा राख्ने जमर्को गरेको छु। देश सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको विद्यमान अवस्थामा स्थानीय तह सञ्चालनको सन्दर्भमा थुप्रै सवालहरू उठेका छन्। स्थानीय तह सञ्चालनको मुख्य आधारको रूपमा रहेको स्थानीय तहको शासन सञ्चालन सम्बन्धी विधेयक यस सम्मानित सदनमा आजै प्रस्तुत भएको, तर भर्खरै स्थानीय तहहरूको चुनाव पछि आजै प्रस्तुत हुने, तर भर्खरै स्थानीय तहहरूको चुनावपछि जननिर्वाचित पदाधिकारीहरूबाट स्थानीय तह सञ्चालन भइसक्नुपर्ने अवस्था सिर्जना भएकोले अन्य कानुनी व्यवस्था नभएसम्मका लागि स्थानीय तहहरू सञ्चालन तथा व्यवस्थापनमा सहजता र एकरूपता कायम गर्नका लागि संविधानको धारा 302 को व्यवस्था बमोजिम नेपाल सरकारबाट स्थानीय तहको शासन सञ्चालन व्यवस्थापन सम्बन्धी आदेश 2074 जारी गरिएको छ। साथै संविधानको धारा 226 बमोजिम स्थानीय तहहरूको अनुसूची 8 बमोजिमका पदाधिकारका सन्दर्भमा आफ्नो कानुन आफैले बनाउन सक्ने व्यवस्था अनुरूप स्थानीय तहलाई आफ्नो कानुन आफै निर्माण गर्न सहज र सरल होस् भनेर भन्ने हेतुका साथ स्थानीय आर्थिक ऐनको नमुना, विनियोजन ऐनको नमुना, गाउँपालिका तथा नगरपालिकाको कार्य विभाजन नियमावली, गाउँपालिका तथा नगरपालिकाको कार्य सम्पादन नियमावली, स्थानीय तहका पदाधिकारीहरूको आचार संहिता, बैठक सञ्चालन सम्बन्धी कार्यविधि, स्थानीय तहको निर्णय प्रमाणीकरण कार्यविधि जस्ता नमुना कानुन तथा कार्यविधिहरूका साथै स्थानीय तहको बजेट तथा योजना तर्जुमा दिग्दर्शन समेत जारी गरिएको अवस्था छ। सङ्घ र प्रदेश तहको निर्वाचन भई कानुन निर्माण भए पश्चात स्थानीय तहहरू सोही कानुन बमोजिम सञ्चालन हुने नै छन्। त्यसैले स्थानीय तहहरू सञ्चालनमा सहजता आओस् भन्ने असल मनसायका साथ त्यस्ता प्रकृतिका आदेश, कार्यविधि तथा दिग्दर्शन जारी गर्नु परेको अवस्था मान्य सदस्यहरूलाई अवगत गराउन चाहन्छु। सम्माननीय सदनमा विचाराधीन स्थानीय तहको शासन सञ्चालन सम्बन्धी विधेयक पारित भएपछि सोही अनुसार हुने व्यवहार समेत मान्य सदस्यहरूमा अनुरोध गर्दछु। स्थानीय तहको गठन भए पश्चात स्थानीय तह सञ्चालनको लागि सबै तहहरूमा कार्यकारी अधिकृत लगायत कर्मचारीको व्यवस्थापन गरिएको छ। स्थानीय तह गठन भएपछि जनताले नजिकबाट सरकारको अनुभूति गर्ने गरी वडा कार्यालय सञ्चालनको लागि वडा तहमा कर्मचारी स्थानीय तहमै व्यवस्थापन गर्न सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्लाभित्र कार्यरत कर्मचारीहरूको खटनपटन गरी न्यूनतम सेवा प्रवाहमा सहजीकरण गरिएको छ। साथै जिल्ला समन्वय समितिमा कार्यरत जनशक्तिलाई स्थानीय तहमा काजमा खटाउनको लागि आवश्यक निर्देशन गइसकेको छ। जनशक्ति व्यवस्थापनका लागि स्थानीय तहमा प्रशासनिक सङ्गठन तथा कर्मचारी व्यवस्थापन सम्बन्धी आदेश 2074 जारी गरिएको छ। केन्द्रमा कार्यरत कर्मचारीहरूलाई समायोजन गरी अन्य तहमा व्यवस्थापन गर्ने कार्य तदारुकताको साथ भइरहेको छ। स्थानीय तहमा तत्कालीन जनशक्ति व्यवस्थापनको लागि स्थानीय तहको सेवा सञ्चालनमा सहजता होस् भन्ने उद्देश्यले तत्कालको लागि साविकका स्थानीय निकायहरूले प्रयोग गर्दै आएको भवनबाटै सेवा प्रवाहको व्यवस्था गरिएको छ। व्यक्तिगत घटना दर्ता वडा तहबाट हुँदा हुने दुविधाको सन्दर्भमा माननीय सदस्यले व्यक्त गर्नुभएको विषयहरूको सन्दर्भमा व्यक्तिगत घटना दर्ता सम्बन्धी ऐन 2033 तथा नियमावली 2034 बमोजिम व्यक्तिगत घटना दर्ता स्थानीय पञ्जिका अधिकारीबाट हुनुपर्ने र सो जिम्मेवारी निर्वाचित पदाधिकारीहरूलाई दिन नमिल्ने व्यवहार अवगत गराउन चाहन्छु। निर्वाचित पदाधिकारीहरूसँगको समन्वयमा व्यक्तिगत घटना दर्तालाई थप व्यवस्थित बनाइनेछ। निर्वाचन क्षेत्र विकास अन्तर्गत विकास कार्यक्रम उद्देश्यभन्दा बाहिरको क्षेत्रमा कार्यान्वयन भएको विषयमा का सन्दर्भमा मान्य सदस्यज्यूहरूले उठाउनु भएको विषयमा सो कार्यक्रम यसै गरिमामय सदनबाट पारित भई नेपाल सरकारले व्यवस्थापन गरेको निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम सञ्चालन कार्यविधि 2071 बमोजिम कार्यान्वयन भइरहेको छ। उक्त कार्यक्रम सञ्चालनका सन्दर्भमा योजना छनौट, योजनाको अनुगमन र लाभको वितरणको सन्दर्भमा मान्य सदस्यहरूकै नेतृत्वमा गठन भएको समितिबाट हुने व्यवहार समेत अनुरोध गर्दछु। मान्य सदस्यज्यूहरूको योजना छनौटदेखि प्रतिफल वितरण सम्मका प्रत्यक्ष निगरानी र संलग्नताले कार्यक्रमको औचित्यता र प्रभावकारिताको प्रवर्धन गर्नेछ। सङ्घीय व्यवस्था बमोजिम शासकीय स्वरूपमा आफ्नो परिवर्तन सँगै निर्वाचन क्षेत्र विकास कार्यक्रमको कार्यान्वयनको सन्दर्भमा पुनरावलोकनको आवश्यकता महसुस गरेको छु। स्थानीय तहको राजस्वको स्रोतहरू विस्तार गरी वित्तीय सक्षमता अभिवृद्धि गर्नको लागि नवगठित स्थानीय तहहरूले संविधानको अनुसूची 8 को एकल अधिकार सूचीमा उल्लेखित विषयमा संविधानको 228 को उपधारा 2 बमोजिम को कानुन बनाई राजस्व परिचालन गर्नेछन्। त्यसको लागि मन्त्रालयले नमुना कानुन बनाई सहजीकरण गरिरहेको छ। साझा अधिकार सूचीका सन्दर्भमा राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग गठन भई आयोगले तयार गर्ने मापदण्ड बमोजिम थप बजेट व्यवस्था हुनेछ। प्रस्तावित विनियोजित बजेटमा आर्थिक वर्ष 74-75 का लागि वित्तीय समानीकरण अनुदान र विभिन्न विषयगत कार्यक्रममा मन्त्रालयले साविकमा सञ्चालन गर्दै आएका र संविधान बमोजिम स्थानीय तहबाट सञ्चालन हुनुपर्ने कार्यक्रमको लागि सशर्त अनुदानको कार्यक्रम र बजेट स्थानीय तहमा पठाउने प्रस्ताव गरिएको छ। हाल केन्द्रीय तहमा सञ्चालनमा रहेका र संविधान बमोजिम स्थानीय तहमा अधिकार क्षेत्रभित्रका कार्यक्रमहरू आगामी दिनमा स्थानीय तहमा हस्तान्तरण हुँदै जाने नै छन्। यसरी हस्तान्तरण भई जाने कार्यक्रमसँगै कार्यक्रम सञ्चालनको स्रोत र जनशक्ति समेत सँगै जानेछ। विकास साझेदारहरूको सहयोगमा सञ्चालित आयोजनाहरूमा सङ्घीय संरचना अनुसार द्विपक्षीय बहुपक्षीय सम्झौता अनुसार क्रमशः स्थानीय तहमा हस्तान्तरण हुँदै जानेछन्। संविधानका एकल र साझा अधिकार सूची बमोजिम नेपाल सरकारले तयार गरेको कार्य विस्तृतीकरण बमोजिम स्थानीय तहमा हस्तान्तरण हुनुपर्ने सम्बन्धित विषयगत मन्त्रालयको स्रोत साधनहरू क्रमशः स्थानीय तहमा हस्तान्तरण हुँदै जाने नै छ। जिल्ला स्थित विषयगत कार्यालयहरू स्थानीय तहमा हस्तान्तरणको रणनीति बमोजिम 6 महिनाभित्र हस्तान्तरण भइसक्नेछन्। स्थानीय तहको पहिलो चरणमा निर्वाचित पदाधिकारीहरूलाई अभिमुखीकरण कार्यक्रम सम्पन्न भइसकेको छ भने योजना तथा बजेट तर्जुमा सम्बन्धमा बजेट समितिका संयोजक, कार्यकारी अधिकृत र अन्य सम्बद्ध कर्मचारीलाई समेत तालिम कार्यक्रम सम्पन्न भइसकेको छ। साथै दोस्रो चरणमा निर्वाचन सम्पन्न भएका स्थानीय तहका निर्वाचित पदाधिकारीहरूलाई समेत विगतको अनुभव समेतलाई लिई परिमार्जित ढङ्गबाट अभिमुखीकरण कार्यक्रम र स्थानीय योजना तर्जुमा र बजेट निर्माण सम्बन्धी तालिम कार्यक्रम सञ्चालन गरिनेछ। यस्ता कार्यक्रमले स्थानीय तहको क्षमता विकासमा सहयोग पुग्ने अपेक्षा लिएको छु। स्थानीय तहमा जाने वित्तीय समानीकरण अनुदानबाट स्थानीय आवश्यकता अनुसार बजेटको बाँडफाँड गर्ने, प्राथमिकता निर्धारण गर्ने र खर्च व्यवस्थापन गर्न स्थानीय तहहरू स्वायत्त छन्। यसर्थ वित्तीय समानीकरण अनुदानतर्फ चालु र पुँजीगत शीर्षकमा नछुट्याई एकमुष्ट अनुदान सम्बन्धित स्थानीय तहमा वित्तीय हस्तान्तरण हुने प्रस्ताव गरिएको छ। जनप्रतिनिधिहरूको पारिश्रमिकको सन्दर्भमा संविधानको धारा 227 अनुसार प्रदेश कानुन अनुसार हुने भए बमोजिम प्रदेश कानुन नबनेसम्मको लागि केन्द्रीय अनुदानबाट विनियोजन नगर्न भनिएको हो। स्थानीय राजस्व परिचालनबाट प्राप्त स्रोतबाट कानुन बमोजिम निर्णय गर्न स्थानीय तहहरू स्वायत्त रहेको बेहोरा यस गरिमामय सदनमा अवगत गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, राज्यको पुनर्संरचना पश्चात सङ्घीय संरचनामा स्थानीय तहहरू सञ्चालनको लागि कानुनी तथा संस्थागत अन्यलताहरू क्रमशः हट्दै गएको अवस्था छ। माननीय सांसदहरूले उठाउनु भएको विषयको अलावा स्थानीय तह सञ्चालनको लागि केही सवालको सन्दर्भमा गरिमामय यस सभाको ध्यान आकर्षण गर्न चाहन्छु। 1. केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाको अभ्यासबाट मुलुक सङ्घीय संरचनामा प्रवेश गरेकोले संविधान बमोजिम राज्यका संरचनाहरूको व्यवस्था गरी संविधान प्रदत्त अधिकार प्रयोग गर्न सकिने गरी कानुन संरचनागत र वित्तीय सबलीकरण गर्दै क्षमता अभिवृद्धि गर्नु आजको अहम विषय हो। 2. स्थानीय तह सञ्चालनको आधार स्थानीय शासन ऐन र संविधानमा व्यवस्था भएका राष्ट्रिय महिला आयोग, राष्ट्र दलित आयोग, राष्ट्र समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग तथा मुस्लिम आयोग सम्बन्धी विधेयकहरू यसै सदनमा विभिन्न समितिहरूमा विचाराधीन रहेकोले उक्त विधेयकहरू यथाशक्य छिटो यस गरिमामय सदनबाट अविलम्ब स्वीकृत हुनुपर्ने देखिन्छ। नम्बर 3, हाल विद्यमान प्रशासनिक संरचनालाई संविधान बमोजिम प्रदेश र स्थानीय तहहरूमा समायोजन गरी कर्मचारी व्यवस्थापन गर्नु आजको अहम विषय रहेको छ। 4. हालसम्म केन्द्रीय कार्यक्रमका रूपमा रहेका विषयगत मन्त्रालयका कार्यक्रमलाई स्थानीय तहको क्षमता अभिवृद्धि गर्दै हस्तान्तरण गर्नु उत्तिकै चुनौतीपूर्ण रहेको छ। विकास साझेदारीहरूको सहयोगमा सञ्चालित आयोजनाहरूमा सङ्घीय संरचना अनुसार द्विपक्षीय र बहुपक्षीय सम्झौतामा परिमार्जन गरी क्रमशः स्थानीय तहमा हस्तान्तरण गर्नका लागि सम्बन्धित पक्षसँग सघन संवाद हुनुपर्ने देखिन्छ। 5. संविधानको मर्म तथा भावना बमोजिम समावेशी राज्य निर्माण गर्न सुशासन प्रवर्धन तथा वित्तीय अनुशासन कायम गर्नु अर्को चुनौतीको रूपमा रहेको छ। 6. स्थानीय तहको वित्तीय सम्भाव्यता समेतलाई मध्यनजर गर्दा स्थानीय तहहरूको आन्तरिक राजस्व परिचालन क्षमता बढाई सन्तुलित विकासको अभ्यास कसरी गर्न सकिन्छ भन्नेतर्फ पनि ध्यान आकर्षण हुनुपर्ने मैले देखेको छु। 7. अन्तर स्थानीय तहबीचको वित्तीय हस्तान्तरण र प्राकृतिक स्रोत तथा साधनको उपयोग सम्बन्धमा उपभोग सम्बन्धमा उत्पन्न हुन सक्ने दुविधा तथा विवादको सन्दर्भमा समेत उचित ध्यान आकर्षण हुनुपर्ने ठान्दछु। 8. स्थानीय तहमा हाल विद्यमान रहेको भौगोलिक स्रोत साधनगत र वित्तीय विषय विषमतालाई अन्त्य गर्न सबै स्थानीय तहको क्षमता बढाई कसरी ती तहहरूबीच प्रतिस्पर्धी बनाउने भन्ने सवाल पनि टटकारो रहेको छ। राज्यको पुनर्संरचना पश्चात उर्लिएको जनअपेक्षालाई सम्बोधन गर्दै राज्यलाई समावेशी, सबैको पहुँचयोग्य र सबै देशवासीले अपनत्व बोध गर्ने गरी स्थानीय तह सञ्चालन गर्नुपर्ने आजको आवश्यकता ठानेको छु। सम्माननीय सभामुख महोदय, स्थानीय तह सञ्चालनको लागि विनियोजित बजेटमाथिको छलफलमा मान्य सदस्यज्यूहरूले जुन ऊर्जा र उत्साहका साथ सहभागी भइदिनुभयो, सोही उत्साहका साथ बजेट कार्यान्वयन र स्थानीय तहको सुदृढीकरणमा पनि लाग्नुहुनेछ भन्ने विश्वास लिएको छु। संघीयता हाम्रो लागि नयाँ अभ्यास भएकोले संघीयता कार्यान्वयनका सिलसिलामा हामीले सिक्दै खारिँदै जानुपर्नेछ। विगतको स्थानीय विकास निकायभन्दा पृथक कार्यशैलीको अवलम्बन गर्दै जनअपेक्षा तथा जनभावनाको सम्बोधन गर्नु र जनताको घर दैलोबाट राष्ट्रियताको भावना अभिवृद्धि गर्नका साथै गाउँ टोलबाटै विकासप्रतिको जागरुकता ल्याउनेतर्फ यो बजेट केन्द्रित रहेको छ। प्रस्तावित बजेट कार्यान्वयनमा हरेक चरणमा मान्य सदस्यज्यूहरूको अमूल्य सुझाव एवं रचनात्मक भूमिकाको अपेक्षा मैले गरेको छु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। मान्य सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2074 असार 21 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री अनुराधा थापा मगर।
सम्मान्य सभामुख महोदय, सभामुख महोदय मार्फत उपप्रधानमन्त्रीज्यूलाई मेरो जिज्ञासा, एउटा गाविसलाई स्थानीय तह अन्तर्गतको एउटा गाउँपालिकाको एउटा वडा बनाएर के सिंहदरबारको अधिकार जनताको घर दैलोमा पुग्छ? अर्को, माननीयज्यू उपप्रधानमन्त्री हुनुअघि स्थानीय तहको घोषणा लगत्तै दाङ जिल्लाको एउटा गाउँपालिकाको लम्बाइ 50 किलोमिटर भएको भनी विरोध गर्नुभएको थियो, के त्यो स्थानीय निकाय अब सहज भयो? धन्यवाद।
मान्य सदस्यहरू, मान्य उपप्रधानमन्त्री एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री श्री बिजयकुमार गच्छदारलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
मान्य सम्मान्य सभामुख महोदय, यो नौलो अभ्यास हाम्रो देशमा प्रारम्भ भएको छ। संघीयता सहितको संविधान जारी भएको छ र संघीयताको प्रावधानले गाउँ सरकार, तीन प्रकारका सरकार निर्माण गर्ने जुन संविधानमा व्यवस्था गरिएको छ, स्थानीय तहको सरकार, स्थानीय सरकार, स्थानीय चुनाव गरेर नगरपालिका र गाउँपालिकाका सरकारहरू बन्ने व्यवस्था संविधानमा छ। त्यसै गरिकन सङ्घीय प्रान्तको चुनावबाट प्रान्तीय सरकार, स्वायत्त सरकार मुख्यमन्त्रीको नेतृत्वमा र त्यसपछि सङ्घीय संसदको चुनावबाट जनताबाट फेरि केन्द्रीय सरकार गठन हुने व्यवस्था प्रधानमन्त्रीको नेतृत्वमा, यो तीनटा तहको सरकारको परिकल्पना संविधानमा गरिएको छ, व्यवस्था गरिएको छ। त्यसअनुसार तदनुसार संविधान कार्यान्वयनको पहिलो खुड्किलोको रूपमा रहेको स्थानीय तहको चुनाव जो भर्खरै सम्पन्न हुँदै गएको छ, पहिलो चरणको चुनावबाट तीनटा प्रदेशमा चुनाव भएका छन् र दोस्रो चरणको चुनावबाट अर्को तीनवटा प्रदेशमा चुनाव भएको छ। बाँकी एउटा प्रदेशमा चुनाव हुन बाँकी छ, तेस्रो चरणको चुनाव जो असोज 2 गते सम्पन्न हुन्छ। यसरी स्थानीय तहको सरकार, स्थानीय सरकार निर्माण गर्ने प्रावधान हाम्रो संविधानमा छ र यो नौलो अभ्यास हो। त्यसैले मान्य सदस्यजीले जुन उठाउनु भएको छ प्रश्न कि सिंहदरबारको सरकार गाउँ वार्डमा कसरी जान्छ, सरकारको अधिकार सिंहदरबारमा रहेको अधिकार कसरी स्थानीय तह गाउँ तहमा एउटा वार्डको सरकार बनेर कसरी त्यो स्थानान्तरण हुन्छ जुन भन्ने, हस्तान्तरण जुन हुन्छ भन्ने जुन प्रश्न उठाउनु भएको छ, सिंहदरबारमा रहेको या केन्द्रीय सम्पूर्ण अधिकारहरू, केन्द्रीय तहमा रहेको अधिकारहरू प्रान्त, प्रान्तपछि गाउँ र नगरपालिका तहमा सरकारको सेवा पुर्याउने उद्देश्यले नगरपालिका र गाउँपालिकाहरूको चुनाव सम्पन्न हुँदै गएको छ। त्यसअनुसार नगरपालिकाको वार्डहरूमा पनि चुनाव भएका छन् र सरकार वार्ड स्तरीय सरकार पनि गठन हुने व्यवस्था संविधानमा छ। त्यसै अनुरूप गाउँपालिकाको सरकार बनिसकेपछि एउटा गाउँमा रहेका वडाहरू जो वडा अध्यक्ष को अध्यक्षतामा वडा तहसम्म सरकार बन्छ, त्यो संविधानले नै व्यवस्था गर्ने अनुसार पहिलो प्रयोग हाम्रो देशमा हुन गइरहेको यो एउटा ऐतिहासिक उपलब्धि म ठान्दछु। संविधानको अत्यन्तै महत्त्वपूर्ण खुड्किलो हामी पार गर्दैछौँ। त्यसकारण मान्य सदस्यजीले जुन प्रश्न उठाउनु भएको छ, अब वास्तवमा सिंहदरबारमा केन्द्रित रहेको अधिकार प्रान्त, गाउँ, नगर र वडासम्म स्थानान्तरण, हस्तान्तरण, सरकारी हस्तान्तरण हुँदै गएको अनुभूति नेपाली जनताले गरेका छन्। यसलाई मैले अत्यन्तै सकारात्मक उपलब्धिको रूपमा लिएको छु। धन्यवाद।
मान्य सदस्यहरू, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल।